के भन्यो भने अहिलेको सरकारले व्यवसाय नगर ठप्प पार भारत र अन्य मुलुकबाट सामग्री ल्याएर नेपाललाई चाहिँ एउटा सेल्स मार्केट मात्रै बनाऊ।
युवा जति सब नेताहरूले बाहिर पठायो भनेर रडको कुरा गर्ने साथीले यहाँ बोल्नुहुन्छ, संविधान सभाको सदस्य भन्नुहुन्छ। यो खालको वाहियात तर्क बहस चाहिँ नगरौँ। कहाँ के बोल्ने भन्ने कुरामा मानिसहरूले जजमेन्ट गरेरै बसेका छन् भन्ने ढङ्गले कुरा गरौँ भन्ने लाग्छ।
यो जाबो तपाईँको 10% 6%ले केही हुनेवाला छैन, तर यसले 6000 मान्छेको घरबार उजाडिन्छ।
के कारणले यो बाध्यता पर्यो मैले बुझिनँ है। यो विचाराधीन विधेयकका बारेमा यो खालको छलफल नमिलेको हो नै भन्ने लाग्छ मलाई। यसले ठिक ठाउँमा पुर्याउन्न।
हामीले कर चाहिँ केमा उठाउने र केमा नउठाउने त्यो चाहिँ हामीले विचार गर्नुपर्छ।
त्यसो भएर यो चाहिँ मिलेन है तरिका। यो नमिलेको तरिकालाई सच्याउनुपर्छ। समितिले पनि आफ्नो फङ्सनिङलाई सच्याउनुपर्छ।
अब 13% भ्याट त लियो, त्यो बाहिरबाट आएको प्याकेजिङ अब ड्रममै लग्यो, अब 13% त पब्लिकसँग उठायो नि भ्याट भन्दाखेरि त इन्डियाबाट विशेष गरेर भारतबाट, भारत अब हाम्रो नजिक भएको हुनाले कुनै आग्रह पूर्वाग्रह होइन, त्यहाँबाट ल्याएको सामानमा चाहिँ 13% लिँदाखेरि पब्लिकसँग पनि 13% लिन्छ, तिर्छ। अब हाम्रो त ट्याक्स रिटर्न फाइल हो नि त, हामीले भ्याट त होइन, भ्यालु एडेडमा हो। यो 13% चाहिँ व्यापारीले उठाइहाल्छ, उठायो भने ऊ चाहिँ जिरोमा जान्छ। तर नेपालमा उत्पादन गर्ने व्यापारीमा के हुन्छ भने जो र मेटेरियल छ हाम्रो, जुन जडीबुटी छ, त्यो जडीबुटीमा हामीले भ्याट लगाउँदैनौँ। अनि उहाँहरूले उत्पादन गरेपछि उहाँहरूको भ्याट भनेको इनिसियल स्टेजमै हो, त्यो इनिसियल स्टेजमा हो। त्यो इनिसियल स्टेजमा त्यसलाई लगाइयो भने के पर्यो, 13% त महँगो पर्यो नि त। अनि 13% महँगो पर्दाखेरि त बजारमा कम्पिटिसन गर्न सक्दैन नि। अनि कम्पिटिसन गर्न नसकेपछि त व्यवसाय रोकसुक्ने नै हो नि, व्यवसाय बन्द गर्ने नै हो नि। अब त यो सिधा भाषामा सरकारले, अब म कर्मचारीलाई भनिनँ, यो सरकारले के भन्यो भने अहिलेको सरकारले व्यवसाय नगर ठप्प पार भारत र अन्य मुलुकबाट सामग्री ल्याएर नेपाललाई चाहिँ एउटा सेल्स मार्केट मात्रै बनाऊ भन्ने विषयवस्तु चाहिँ यसले असर पर्यो। यदि सकिन्छ भने समितिबाट जसरी हिजो निर्देशन जारी भएको थियो, त्यो एउटा निर्देशन सभापतिबाट हामी सबैको तर्फबाट जारी हुनु पर्यो। किनभने यो एलोपेथी होइन, हामीले नेपालकै जडीबुटीलाई प्रयोग गर्ने कुरा हो, यो एउटा राम्रो पनि हुन्छ। अनि समस्या चाहिँ यो हो मलाई लाग्छ जहाँसम्म, यसले चाहिँ हो 13% कर्मचारी साथीहरूले भनेको कुरा एउटा कुरा के हो भने हामीले पैसा त कहाँबाट उठाउने, सबैमा ट्याक्स डिडक्ट गर्दै गयो भने भन्ने कुरा जायज हो, तर हामीले कर चाहिँ केमा उठाउने र केमा नउठाउने त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। हाम्रो इसेन्सियल गुड्सहरू को, नेसेसरी गुडहरू को हो, अर्थात् हाम्रो अनिवार्यभन्दा बाहिरको सामान के हो त्यो त हामीले फाइन्ड आउट गर्नु पर्ला नि। अब यो जडीबुटी औषधि भनेको अनिवार्य वस्तु, त्यो भए हुनाले यो विषयवस्तु मैले यति नै बोलेँ। सकिन्छ समितिबाट आज एउटा निर्देशन जारी भयो भने, तर ढिला भइसकेको छ। अहिले सचिवज्यूले भनेकै कुरालाई सापटमा लगेँ, संसदमा छलफल भइराखेको छ र यो यदि रोक्न सक्यौँ भने कमसेकम नेपालको जडीबुटीहरू र नेपालको तपाईँको उत्पादन गर्ने जो आयुर्वेदिक कम्पनीहरू चाहिँ नेपालमा सर्भाइभ गर्थे भन्ने हो एउटा कुरो। र दोस्रो कुरो यो चाहिँ अन्याय भएको हो। यो दोस्रो चाहिँ यो आइरन रडको कुरा छ। म एउटा यिनीहरूले पनि दिएका छन्, यो सामान्य कुरा चाहिँ कस्टिङको हिसाबले जान्छु। अब अहिले चाहिँ के छ भने पहिलो कुरा चाहिँ त्यो स्पोन्ज आइरन जो 5वटा स्टेपहरू पार गर्छ, अब हामीले नेपालमा चाहिँ के प्रयोग गर्छौँ भन्ने कुरा ठुलो हो। पहिला हामीले चाहिँ के प्रयोग गर्छौँ त, हामीले ब्लेड प्रयोग गर्छौँ कि अथवा रड प्रयोग गर्छौँ कि स्पोन्ज आइरन प्रयोग गर्छौँ। अब हामी कहाँ अहिले भने जस्तो अब अहिले हामीले त्यो ल्याएर रडै बनाउने भन्ने जस्तो छैन भने यो गुड्सहरूमा कस्तो हुन्छ भने एउटाका लागि फिनिसिङ गुड, अर्काका लागि र मेटेरियल हुन्छ है। यो गुड्सहरूको आइटम हुन्छ, जस्तो अब यो प्रोसेसिङ युनिट भन्छ, इनपुट प्रोसेसिङ र आउटपुट हो विशेष गरेर। अब त्यो भएपछि यसमा समस्या के हो भने जुन नेपालमा जुन रडहरू हामीले आयात गर्छौँ, जुन स्पोन्ज आइरनहरू जुन आयात गर्छौँ, यो नेपालका कम्पनीका लागि चाहिँ यो र मेटेरियल हो, उनीहरूका लागि चाहिँ फिनिसिङ गुड हो, हाम्रा लागि र मेटेरियल हो। अब र मेटेरियलमा कस्टिङ हाई, फिनिसिङ गुडमा कस्टिङ लो हुने बित्तिकै त नेपालको उद्योग सुकेको हो नि। जस्तो अहिले उदाहरणका लागि ल अहिले मार्केट प्राइसको इम्पोर्ट ड्युटी बाहेकको मार्केट प्राइस 70 रुपियाँ छ अहिले र मेटेरियलमा एक किलोमा मानौँ भने हाम्रो 10% लिने भनेको छ र मेटेरियलमा अहिले गर्दा मेरो त कतिको 5 रुपियाँ त पर्नु गयो करिब करिब त होइन र। अब त्यसपछि फिनिसिङ गुडमा त्यही आइटम चाहिँ 97 रुपियाँमा पाइन्छ भने 6% लिने भनेको छ भन्सार हुँदाखेरि चाहिँ 10 रुपियाँ लाग्दाखेरि अब र मेटेरियल मात्र किन्दाखेरि हामीले भन्सारमा आइपुग्दा यो अलिकति सुनिदिनु पर्यो है, यो भन्सारमा आइपुग्दा हाम्रो 82 रुपियाँ पर्यो कच्चा पदार्थ, तर फिनिसिङ गुड भन्सारमा आइपुग्दा कति पुग्यो? 112 रुपियाँ पुग्यो। अब त्यो त कच्चा पदार्थ हो, त्यो कच्चा पदार्थ नेपालमा ल्याइसकेपछि लेबर कस्ट लाग्ला, फ्याक्ट्री कस्ट लाग्ला, ओभरहेडहरू छ अरू, होइन? अनि त्यसपछि हाम्रो फाइनेन्सियल एक्सपेन्सेसको कुराहरू भयो, इन्ट्रेस्टको कुरा भयो, सबै कस्टिङ जोड्दाखेरि विथआउट बेनिफिट 32 रुपियाँ मात्र एउटामा लाग्यो भने अब फाइनल प्रोडक्ट बनाउँदाखेरि नेपालको फ्याक्ट्रीबाट निक्लिँदाखेरि 114 रुपियाँ एक केजीमा पर्यो नेपालको फ्याक्ट्रीबाट निक्लिँदा, तर डाइरेक्ट भारतबाट ल्याउँदाखेरि चाहिँ 112 रुपियाँ पुग्यो। अब को नेपाली छ? अब यसमा फाइदा नखाएरै एक सय हाम्रो 14 रुपियाँ पुग्यो, फिनिसिङ गुड चाहिँ फाइदै नखाएर ल्याउँदाखेरि 112 रुपियाँ पुग्यो। अब 114लाई किन्छ कि मान्छेले 112लाई किन्छ त? Already consumer are the soft कहाँ हुने हो? सस्तोमा जाने हो, संसारभरिको मार्केटको नियम नै हो त्यो। अब सस्तो हुँदा 112मा किन्दाखेरि 114को त फ्याक्ट्री त पुरै बन्द भयो नि। यो जब तपाईँको 10% 6%ले केही हुनेवाला छैन, तर यसले 6000 मान्छेको घरबार उजाडिन्छ।
यो खालको वाहियात तर्क बहस चाहिँ नगरौँ। कहाँ के बोल्ने भन्ने कुरामा मानिसहरूले जजमेन्ट गरेरै बसेका छन् भन्ने ढङ्गले कुरा गरौँ भन्ने लाग्छ। तपाईँ पनि संविधान सभामै हुनुहुन्थ्यो त, के योगदान छ तपाईँको, के भूमिका छ भन्ने बारेमा पनि हेरौँ। रडका कुरा गर्न आउनु भएको छ भने रडका कुरा गरौँ, रडका कुरा गर्न आएर रोडका कुरा नगरौँ, युथका कुरा नगरौँ। यो समितिको छलफलको प्रक्रियालाई म यसरी व्यवस्थित गर्नुपर्छ भन्छु। अब बाँकी चाहिँ सभापतिज्यू, जेठ 15 गते बजेट वक्तव्य आयो, त्योसँग सम्बन्धित भएर जुन विधेयकहरू दर्ता भएका छन् ती पारित हुनुभन्दा अगाडि अर्थ समितिको यो क्षेत्राधिकार र कार्य फङ्सनिङभित्रको विषय हो जस्तो मलाई लाग्दैन। त्यसो भएर यो छलफल चाहिँ उचित छैन। म चाहिँ व्यक्तिगत रूपमा आयुर्वेद क्षेत्रका साथीहरू बहुराष्ट्रिय कम्पनीहरूको माखे साङ्लोमा नपर्नुहोस्, उहाँहरूलाई कसरी करमा उत्पादनमा व्यवस्थित गर्ने, सहयोग गर्ने भन्ने सन्दर्भमा सकारात्मक धारणा राख्ने मान्छे हुँ। तर यो तरिका चाहिँ मिलेन। कहिले उजुरी आयो अनि आकाशै खसे जस्तो त्यो विधेयकमा छलफल कहिले थाल्ने हो, त्यो छलफल नहुँदै हामीले चाहिँ सैद्धान्तिक छलफल गरेर त्यहाँ संशोधनका निम्ति चाहिँ कार्यसूचीमा नचढ्दै हामीले यो बैठक राखेका छौँ। फेरि यो भ्याटका कुराहरू, यो उत्पादकहरूले लगानीकर्ताहरूले त भ्याट तिर्ने होइनन्, त्यो त उपभोक्ताले हो, चाहे सुनको गहना, चाहे चाँदीको गहना, चाहे आयुर्वेदका औषधिहरूको अथवा परम्परागत औषधिको, शास्त्रीय औषधिको अथवा एलोप्याथिकको, सबै कुरा त त्यो होला नि त। त्यसो भएर यो छलफलको प्याटर्न मिलेन। यो चाहिँ छलफलको प्याटर्नका सन्दर्भमा सभापतिजी चाहिँ परिपक्व नै व्यक्तित्व हुनुहुन्छ। के कारणले यो बाध्यता पर्यो मैले बुझिनँ है। यो विचाराधीन विधेयकका बारेमा यो खालको छलफल नमिलेको हो नै भन्ने लाग्छ मलाई। यसले ठिक ठाउँमा पुर्याउन्न। फेरि यहाँ यो विधेयकमा प्रस्तावित करका दरका बारेमा हामी अर्थमन्त्री बेगर छलफल गरेका छौँ भने यो अनुचित हो, यो गर्नुहुन्न। अर्थमन्त्री हो नि त्यहाँ चाहिँ सम्बन्धित मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट त्यो विधेयक चाहिँ त्यहाँ अथोरिटीका हिसाबले लैजाने अर्थमन्त्रीज्यू हुनुहुन्छ। यहाँ राजस्व सचिवज्यूले वा भन्सारका अथवा अरू विभागका डिजीहरूले त्यसमा के डिफेन्ड गर्नुहुन्छ, के जवाफ दिनु?